उठ्दैछौँ हामीहरू यही माथि, हामीहरूलाई
यहाँ चाहिँ अपरेसन थिएटर छ। अब यहाँ
बिहे गर्न खोज्दैछ बुढो, डाक्टरलाई फर्काएर पनि दिनुपर्छ, पानी दिनुपर्छ। बिर्तामा अलि भरे भरे पर्ख एकछिन ल।
हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज हामी फेरि
फेरि जाँदैछौँ बिर्तामोड,
बिर्तामोड जाँदैछु आँखामा सुई लाउनको लागि। आज चाहिँ अस्ति चाहिँ हामी रिचेकअपको लागि गएको थियौँ, बुबाको अपरेसन अलरेडी भइसकेको छ दुइटै आँखामा र एउटा आँखामा चाहिँ लेन्स लगाएको थियो, दुइटै आँखामा लेन्स लगाएको थियो। अनि एउटा चाहिँ त्यो लेन्स लाउँदाखेरि अलिकति बुबा खोक्नु भयो थियो, त्यतिखेर त्यो सुन्निएको रहेछ। अनि त्यसमा चाहिँ के लाउनु पर्छ अरे बुबा? सुई।
बेजी लाउनुपर्छ अरे, बेजी सुई लाउनुपर्छ अरे।
अनि त्यसमा चाहिँ सुई लाउनु पर्छ भनेको छ डक्टरले। अनि हामी चाहिँ आज मङ्गलबारको दिन होइन, के के बार हो आज?
आज मङ्गलबार 30 गते।
आज मङ्गलबार 30 गते हामी लाग्यो साथीहरू फेरि बुबालाई लिएर हस्पिटल। यता चाहिँ गङ्गा छ, हेलो भन्दैन, यता गङ्गा। आज चाहिँ हामीले ब्याग सेक लिएर गइएको छ साथीहरू, किनकि बाइचान्स उहाँ बस्नु पर्यो भने होइन बुबा, एक रात त बस्नै पर्ने हुन्छ।
बस्नु पर्यो हुन्छ, बस्नुपर्छ।
त्यही भएर अब चाहिँ हामी सरर लागेको। अघि घरमा पनि भिडियो स्टार्ट गर्न भ्याएन किनकि एकदम हतार हतार थियो, बिहानै जाने भनेको आज त झन् हिजो अस्तिको भन्दा ढिलो भइसक्यो। अब केही छैन, अब बिस्तारै गएर टाकटुक टाकटुक गरेर आज त त्यही सुई मात्रै आउने हो नि त, चेकअपमा गइराख्नु परेन। सिधै गएर त्यहाँ कागजपत्र बनाएर अनि आज चाहिँ बिमाको पनि जुगाड गरेर हामी लागेको छ। अब के कस्तो हुन्छ, अहिले चाहिँ हामी बस पार्कतिर जाँदैछौँ। बिहानको 8 बजीको बजारको भ्यू चाहिँ यस्तो छ है साथीहरू। सर र कोही पसल खुल्दैछन् भर्खर भने कोही खुलिसकेको छन्, कोही यता सिमेन्टी बोकेर कता डेलिभरी गर्नलाई जाँदैछन्। अब सर जानुपर्ने हुन्छ। अनि गङ्गा के छ हौ खबर खबर यसो भन्दैन?
एकदम ठिकै छ अहिलेसम्म।
अहिलेसम्म ठिकै छ होइन? बुबाले अस्ति महाराजा होटलमा बिताइहाल्नु भयो झन्डैले होइन बुबा? केही भन्नु न यहाँ।
उडाइ पनि दिन्छु त्यसलाई मैले देरी गरेँ भने त।
त्यही त, हामी चाहिँ यहाँ पशुहाट आइपुगेको छ र यता बस लागिरहेछ। गुवापान खाने भनेको अलिक हतार भएर नखाइकन जानुपर्ने भयो होइन?
हतार हतार भयो, एउटा बाइक रहेछ यहाँ, चढेर सर्र चढिहालौँ भनेको।
अब यही गाडीमा जानुपर्ने हुन्छ। फाइनली साथीहरू हामी चाहिँ यहाँ हस्पिटल आइपुग्यो र हस्पिटलमा आएर एकदम पिसाबले च्यापिरहेको थियो। अनि पिसाब फेर्न गएँ, गङ्गा र म चाहिँ गयौँ। अनि यसो फ्रेस भएर आयौँ। अनि बुबा चाहिँ अघि त्यहाँ बसिराख्नु, बुबा भनेको अघि साथी बनाइसक्नु भएछ, बुबा चाहिँ त्यहाँ गफ गरिराख्नु भएछ। आज चाहिँ अलिक छिटै छिटै ल्याइ पुऱ्यायो, आज हामी ढिलै आएको र पनि आज चाहिँ हामीलाई अलिक छिटो ल्याइ पुऱ्यायो। अनि बुबा चाहिँ यहाँ अघि साथी बनाएर गफ गरिराख्नु भएको रहेछ होइन बुबा?
लु
अब जाउँ। हामी चाहिँ यहाँभित्र यहाँ बाहिर पर्खिरहेको छौँ बुबालाई। यहाँभित्र चाहिँ बुबा हुनुहुन्छ, त्यहाँ पर बसिराख्नु भएको रहेछ। अनि हामी चाहिँ यताबाट वेटिङ गरिरहेको छौँ बुबालाई टक्क लाएर होइन? कि कसो हो नि? हामी चाहिँ यता छौँ। अनि हस्पिटलको भिडभाड चाहिँ यस्तो छ साथीहरू, त्यति भित्र भिडियो बनाउन मिल्दैन। That's why म चाहिँ यसो लुकेर सुटुक्क बनाउँदैछु, बोलेको सुनेको छ कि छैन साथीहरू। हाम्रो चाहिँ अब सबै कामहरू भइसक्यो, अब 1 बजी सुई हान्न बोलाएको छ। अनि बुबा कतिको उतो हुनुहुन्छ?
अब खानासाना खाएर 1 बजी चट्ट गएर
सुई हान्न बोलाएको छ।
सुई हान्ने।
आज चाहिँ त्यो बिमाबाट गरेको हामीले, अनि एकछिन टाइम लाग्यो यताउता सबैतिर कुद्दा कुद्दै, अनि अहिले 1 बजी बोलाएको छ हामीलाई। अब गएर बुबालाई खाजा खुवाउने, हामीले चाहिँ अघि खायौँ, अब बुबालाई लगेर खुवाउने, अनि त्यसपछि एकछिन रेस्ट गरेर अनि सुई हान्ने होइन त बुबा?
सुई हान्नुपर्छ, सुई हानेर अनि बेलुकाभरि सक्यो डाक्टरलाई फर्काएर पनि घर जाने।
केही भन्नु न यहाँ साथीभाइहरूलाई, केही भन्नु न अझै, के गर्दैछ तिमीहरू, म त हस्पिटलतिर छु भन्नु न।
के गर्दैछौ तपाईँहरू? म त हस्पिटलमा नाच्दैछु।
अब खाजा खान हिँडेको भए
अब खाजा खान हिँडेको, के दिन्छ अब? हिजो पनि के होटेल अरे, महाराजा होटेलमा जानु छ।
महाराजा, अब उहीँ गएर भेटौँ होइन?
अनि राम्रो खाना भएन भने फेरि फर्काइदिने हो।
होइन होइन, बिर्तामोड हो हेर बुबा।
बिर्तामा अलि भरे भरे पर्ख एकछिन ल।
यहाँ आउँदा आउँदा झन्डै अटो ब्याक गर्ने हो।
गाडी चलाउन पाएँ भन्दैमा लरङ लुरुङ नगर, मान्छे हेरेर काम गर अनि केटा हो।
त्यही त होइन बुबा, भरे के तलमाथि भयो भने
तल माथि भयो भने हान्छु नि म त।
आउँदै तिमी यहाँ होटलतिर साथीहरू त्यहाँ अटो ब्याक गर्ने भएर झन्डै बुबालाई किच्यो। अनि बुबाले क्या मजाले फर्काइदिइहाल्नु भयो होइन? लु यहाँ
केटा हो, पुरी बनाऊ है अलिक राम्ररी।
आयो, लु भन्नु बुबा।
के होटेल अरे यो महाराजा होटेल, अलिक पुरी राम्ररी बनाऊ है, सब्जी अलिक।
महाराजा।
सडकको बाहिर अहिले मुखमा लागे जस्तो बनाउनु नि।
लु बस्नु, बाहिर बस्ने कि भित्रै? भित्रै बस्नु, भित्रै बस्नु, पङ्खा छ त।
ए जहाँ बस्दा नि हुन्छ हौ।
ल त साथीहरू, हामी फेरि जेके होटलमा आइरहेछौँ यहाँ खाजा खानको लागि। अब बुबा चाहिँ के खानुहुन्छ?
महाराजा होटल होइन यो, पुरी राम्रो स्पेसल पुरी बनाएर पठाउँदैछ।
महाराजा होटलको साउची यता हुनुहुन्छ साथीहरू।
यो फ्यान चलाइदेऊ। यो
बुबाजी पुरी सब्जी र रातो चिया खानुहुन्छ अरे। अनि हामी चाहिँ यता दुधको चिया खाने। हामी चाहिँ अघि आएर चिया पुरी खाइएको छ, अब फेरि चिया हान्दैछौँ साथीहरू हामी चाहिँ। अनि यहाँ होटल पनि पुरा प्याक छ। यहाँ चाहिँ पुरै हाम्रो इन्डियन काकाहरू आउनुभएको रहेछ यहाँ चाहिँ। अनि यता चाहिँ पुरै अगाडि बनाउने केटाहरू छन् यता।
पुरी खानेदेखि पहिले गिलास दिनुपर्छ, पानी दिनुपर्छ, हात धुनुपर्छ। कस्तो दोकान हौ,
त्यही त होइन।
पुरी राखिदियो, पानी छैन केही छैन।
यहाँ समोसा पनि मगाइरहेछौँ, किनकि अहिले 1 बजीभित्र पस्यो भने एकैचोटि 2-3 बजीतिर मात्रै हुन्छ बाहिर निस्किने। त्यही भएर अहिले नै हामी चाहिँ खाजासाजा खाँदैछौँ। अघि पनि आएर खाइयो, अहिले चिया हानिरहेछ यता। कत्रो गाडी कुदाएको बुवा, भ्ल्याम भ्ल्याम गर्छ त गाडी, हेर्नु त किन।
गोर्खाली बाजिया मान्छेलाई हप्काउँदैछ त्यहाँ।
तपाईँहरू पनि यदि आँखा शिविर आउनु हुँदैछ बिर्तामोडको भने, खाजाहरू खान मन छ भने चाहिँ तपाईँहरू महाराजा गुप्ताजीको होटलमा आउनु होला साथीहरू। यहाँ चाहिँ सब्जी पनि मिठो छ, समोसा पनि मिठो छ, पुरी एभ्रिथिङ मिठो छ। पहिले म आउँदाखेरि चाहिँ यहाँदेखि अलिक उताको होटलमा खान्थेँ, अनि त्यहाँ चाहिँ के हुन्छ भने पुरी खाइसकेपछि पुरै पेट दुख्ने क्या, त्यस्तो टाइपको भएर त मलाई। अनि योचोटि आउँदा चाहिँ यहाँ आएको, जे होस् महाराजा होटलको नाम जस्तै छ नि, खानाहरू पनि त्यस्तै पाउँदो रहेछ। यहाँ आएर तपाईँहरू पनि खानु होला भन्न चाहन्छु यदि आउनुभयो भने चाहिँ। यो चाहिँ मेरो ओपिनियन सेयर गरेको साथीहरू, तपाईँहरू जहाँ जहाँ गएर पनि खान सक्नुहुन्छ र पनि यदि अलिक मिठो खान चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु होला होइन बुबा? यहाँ मिठो छ नि होइन
राम्रो छ यहाँ, ताजा वस्तु छ।
पहिलेको उताको भन्दा? बुबाको लागि पनि, बुढाबुढीको लागि खानाको लागि यहाँ माछा मासु केही पाइँदैन, एकदम भेजमा यहाँ एभ्रिथिङ पाउँछ।
अहिले आँखा झिम्क्याउनु पर्छ होटलमा केटीहरू आउँदा नि, उनीहरू पनि यसरी यसरी झिम्क्याउनु पर्छ आँखा
अनि घरै।
घरे घरे। अनि त्यसो गर्दै गर्दै अलिक उत्तरपट्टि लगेर खाना दिनुपर्छ पहिले। अनि पट्टी जान्छ नि, होटलमा बसेर पनि तिमी जान्छौ।
90 वर्ष पुगेको हजुरबालाई यहाँ दाईलाई सल्लाह दिनुहुँदैछ कसरी केटी पट्याउने भनेर।
यहाँ होटलमा काम गर्ने बुवा पाउँदैन रहेछ हौ। हाम्रो उहाँ माले बाबै छ, उहाँ माले बाबैले अहिलेसम्म बिहे गरेकै छैन।
हो
70-73 वर्ष पुगिसक्यो है, मलाई भनिबस्छ बिहे गरिदेऊ बिहे गरिदेऊ भनेर बाबुको हेर्नु न विचार।
हो र, बिहे गर्न खोज्दैछ बुढो।
बिहे गर्नु खोज्दैछ बुढो।
ए अब त चम्किँदैन, अब काम छैन, त्यो बुढाको मेरो काम छैन। कुटेर आधी मोरो बनाइदियो, यसको विचार गरिदिनु भनिछ। कसले? साइलो चम्लागाईले। ए भोलि मिटिङमा बोलाउँछु हामी, तेरो छोरालाई पठाउनु, के गरेछ भने। अनि भोलि बोलाए मलाई नि। अनि किन कुटेको यसलाई? त यो मुलाको बाउको हो त्यो सम्पत्ति, जति पानी ल्याउँछु उति मार्छ। हाने नि एक झापड, नाथरी फुटेछ
तपाईँले नाक्री फुट्ने गरी दिनुभयो।
भनेको। सरकार ल्याएको पानी किन मारेको छ तैँले? तेरै भुल छ। शेष शेष त शेष।
एकैचोटि शेष पारिदिनु भयो केस।
सक्नु ठुलो छ काम भनियो मान्दैन मान्नु डर, हालेको निज काम सिद्ध नगरी हट्दैन सुर नर। अनि एउटा त्यो यस सधैँ भर्दा भर्दै पनि नभर्ने पेट छ सँगै, त्यसैका निम्तिमा धन बटुल्ने चित्त हुन गई। कति डाँडा पोखरी टापु कुदिने, कतै कानु कौडी पनि नमिल्दा हिस्सा परिने।
ल त साथीहरू, हामी चाहिँ खाजा साजा खाएर अब माथि
ल खाजा साजा खाएर भाइ उसमा उठ्दैछौँ हामीहरू। यही माथि हामीहरूलाई त ठुलो मान्छे तल ल्याउँछ माथि ल्याउँछ उसैले
सम्मान गर्छ है।
सम्मान त ठुलो छ त हाम्रो त।
ए हामी चाहिँ यसरी लिफ्टमा।
यसरी लगो माथि।
अब यहाँ धेरै बोल्नु हुँदैन, अपरेसन गरेको ठाउँ छ है बुबा। ल भयो कुद्दा।
ल
यहाँ चाहिँ बुबा रेडी भइसक्नु भयो रहेछ। रेडी हुनुभयो नि बुबा? रेडी भइसक्यो भन्नु न।
रेडी।
यहाँ चाहिँ अपरेसन थिएटर छ, अब यहाँभित्र जानुहुन्छ बुबा। अनि त्यसपछि अहिले एकछिनपछि भेट्नुपर्छ है।
ल
यसो हात हल्लाइदिनु। बुबाको चाहिँ अपरेसन भएर यहाँ बाहिर निस्किसक्नु भएको रहेछ। कस्तो भएर बुबा?
एकदम पोलिरहेछ हौ एकदम।
दुखायो?
अनि सुईले आँखामा घोच्दा दुख्दैन।
अनि अहिले भर्खर बुबा चाहिँ निस्किनु भयो रहेछ। अनि पुरै पोलो भन्नुहुँदैछ। अब एकछिनतिर रेस्ट गर्नु र रेस्ट गरेर यहाँ देखाएको दबाईहरू लिएर जानुपर्ने हुन्छ आधी घन्टापछि। अब के फाइनली साथीहरू, बुबाको चाहिँ आँखामा सुई लाएर हामी चाहिँ हस्पिटलबाट बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। र हिजो चाहिँ अस्तिको दिन चाहिँ यहाँबाट निस्किँदा पानी पर्न लागेको थिएन, अहिले चाहिँ पुरै घाम लागिरहेछ। अनि बुबा चाहिँ यता हुनुहुन्छ। बुबा कस्तो भयो?
ए आँखा पोलेर मर्न आँटे, चस्मा पनि बनाइदिएन। अब एक महिनामा फेरि आउनु भनिरहेछ।
बुबालाई चाहिँ अब एक महिनापछि बोलाएको छ। अब एक महिनापछि आएर चस्माहरू बनाउनु पर्छ जचाएर।
अब त्यही दबाई लाउँदै बस्दै गर्नु पर्यो नि अब।
यहाँ औषधिहरू लेखाइदिएको थियो र औषधिहरू सबै थोक लिएर आयौँ। अनि गङ्गा चाहिँ यता छ। अब हामी लाग्यो, आज बस्नुपर्छ होला भनेर सोच्दै थियौँ हामी, आज बस्नुपर्ने भएन। अब हस्पिटललाई बाबाई गरेर हामी जानुपर्ने हुन्छ होइन त बुबा? बुबाको चाहिँ यता पुरै यो दबाई औषधि लगाएको देखिरहेको छ।
अब औषधि लगाएको यो अहिले यो आँखा यो एकदम पोलिराखेको छ कि यो कालो चस्मै लाउनु भनेको छ।
हस्पिटललाई बाबाई गर्नु न त यताबाट।
एक महिनासम्म चाहिँ त्यही चस्मा लाउनु परिरहेछ।
लु हस्पिटललाई बाबाई भन्दै अब हामी जाउँ होइन त? सर र र र र
तर गेट पार भयो।
साथीहरू, आजको भिडियोलाई यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। अब आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ भन्दै नयाँ सिटी देख्छु भन्नुहुन्छ होला तपाईँहरू। यो सिटी लिन म आज आइरहेको थिएँ। अनि त्यो अस्तिको भिडियोलाई चाहिँ यतैतिरबाट म व्यवस्था गर्न चाहेँ। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, bye bye, take care, see you soon guys.